सानोमा हुँदाखेरि ज्वरो आयो, धेरै ज्वरो आयो, अनि सुतेको सुते गरेको अनि यस्तो भएको। मलाई इङ्ग्लिस पनि आउँछ। मलाई त त्यस्तो लाग्दैन किनकि म माथि हिम्मत छ।
नै।
म चाहिँ जे कुरामा नि चित्त बुझाउने खालको छु। मलाई सबसे धेरै त अनमोल केसीको फिल्महरू मनपर्छ।
ओ एटिट्युड हुन्छ नि त क्याटको, होइन?
यस यस।
होइन, डगहरू कस्तो माया।
मलाई एउटा ठुलो होइन के अरे पार्टीहरू हलमा होइन, मलाई एउटा ठुलो ठाउँमा गएर गीत गाउन मन छ। अर्को सुनि त थाहा नै छैन, यो जुनी मायाले पादौला अँध्यारो साथमा, त्यो कालो रातमा जिन्दगी भनेकै घमाउरो छाया, दुई दिनको माया होइन र।
नमस्ते बहिनी, तपाईँलाई रेडियो एभरेस्टमा स्वागत छ ल।
नमस्ते दादा,
हजुरको नाम भनिदिनु न।
मेरो नाम सृजना विक,
कति वर्ष हुनुभयो हजुर?
म 22।
22 हुनुभयो। ओहो, इङ्ग्लिस पनि बोल्नु हुँदो रहेछ त है।
मलाई इङ्ग्लिस पनि आउँछ।
इङ्ग्लिस पनि आउँछ। अनि पढ्नु पनि भएको छ हजुरले?
5 क्लाससम्म पढेको काठमाडौँ गएर।
5 क्लाससम्म पढ्नु भएको।
हजुर हजुर
अनि सुन्नु न, हजुरको यो जुन डिसेबिलिटी छ नि, हजुरको के के हिँड्नु चाहिँ सक्नुहुन्न?
हजुर। अह, सक्दैन।
यो कति वर्षदेखि यो के भएको हजुरलाई?
सानोमा हुँदाखेरि ज्वरो आयो, धेरै ज्वरो आयो, अनि सुतेको सुते गरेको अनि यस्तो भएको।
ए, अनि उपचार गर्नुको लागि डक्टरहरूतिर देखाउनु भयो कि नै?
सबैलाई देखाएको, धामी डक्टर सबैलाई देखाएको, उपचारै भएन।
उपचारै भएन? के भन्नुहुन्छ, हुँदैन यसको उपचार भन्नुभयो?
के अरे अपरेसन गर्यो भने चाहिँ हुन्छ अरे, नभए हुँदैन अरे।
अनि अपरेसन गर्नु भएन त?
हिपको प्रब्लम छ अरे।
हिपको प्रब्लम छ, अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि किन अपरेसन गर्नु नभएको त?
पैसा नै नभएर।
पैसा नभएर। अनि कति वर्षको उमेरमा यस्तो भएको हजुर?
हजुर। उयो भाइ जत्रो हुँदाखेरि।
भन्नाले उयो भाइ त देखिँदैन, कति वर्ष जति होला? सायद 1-2 वर्ष
हजुर।
ज्वरो आएको थियो हजुरलाई अनि यस्तो भएको। अनि स्कुल जानु हुँदाखेरि चाहिँ कसरी जानुहुन्थ्यो त्यतिखेर? हिँड्नु सक्नुहुन्थ्यो स्कुल जाँदाखेरि?
यस्तो हुलचेयरमा जान्थ्यो।
ए, सानैदेखि व्हिलचेयरमा हुनुहुन्छ तपाईँ? ओहो नि। अनि त्यसपछि अहिले 22 इयर्स भन्नुभयो है।
हजुर
अब यस्तै यस्तै हुनुहुन्छ, घरमै बसिराख्नुपर्छ होला है।
हजुर हजुर।
अनि सुन्नु न, अब यस्तो भए पनि हजुरको पनि हबिजहरू होला होइन? मैले इङ्ग्लिसमा बोलेँ ल, हजुरको पनि हबिजहरू होला होइन?
यस, हस्, ओके। यस
हजुरको पनि अब हुन्छ नि यताउति के के गर्नु मन होला, भनिदिनु न हजुरको हबिज के छ भने।
यस। मलाई चाहिँ गीत गाउन मनपर्छ।
ओहो, गीत गाउनु मनपर्छ भनेपछि दाईको लागि एउटा गीत गाइदिनु पर्छ ल तपाईँले, कि नै?
हुन्छ हुन्छ।
ल, हजुरलाई कस्तो इङ्ग्लिस, नेपाली, हिन्दी कुन गीत मनपर्छ?
नेपाली गीत मनपर्छ।
नेपाली गीत मनपर्छ।
यस।
गायकहरूमा कुन मनपर्छ हजुरलाई?
मलाई
हजुर,
सबै गायकहरू मनपर्छ।
सबै गायकहरू मनपर्छ हजुरलाई।
हजुर।
ल, एउटा एउटा गायकको मिठो गीत गाइदिनुहोस् ल, सम्झेर एउटा हजुरलाई आउने होइन, थोरै है दादाको लागि। ल ल गाइदिनुहोस्।
हुन्छ। टाढा भए पनि मेरो माया गाढा छ नि, फुल होइन पिहे गाढामा नि रमाउला नि, आकाशको तारा यो धरती सारा तिम्रो लागि, नजिक छैनौ छैन त होइनौ बाटोमै, तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम, नरुवाउनु माया लाउनु, मेरो छाया पनि सधैँ सताउनु, अर्को सुनि त थाहा नै छैन, यो सुनि मायाले पादौला अत्याउलो साथमा, त्यो कालो रातमा, जिन्दगी भनेकै घमाउरो छाया, दुई दिनको माया होइन र होइन, अमर छन् हेर मुना र मदन बिसेको। Thank you,
ओहो, what a beautiful voice मेरो बुनुको। वान सेकेन्ड भन्नु मन पर्यो है।
thank you.
अब यो हुन्छ नि कन्सर्ट भएको भए वान सेकेन्ड वान सेकेन्ड भन्नुहुन्थ्यो, तर यो कार्यक्रम एकदम ब्युटिफुल। कहाँ सुन्नु भएको यो गीत?
मैले मेरो मोबाइलमा सुनेको, सबैको मोबाइलमा सुनेको।
ओके, मोबाइलमा सुन्नु भएको।
यस,
सो मलाई मन त छैन, बट हल्का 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 अब स्याड मुमेन्टतिर जान्छु है म है।
हस्, ओके।
लाइक हुन्छ नि हजुरलाई यस्तो अवस्था हुँदाखेरि कस्तो फिल हुन्छ? अब अरूहरू हुन्छ नि एकदम रेगुलर बच्चाहरू हुन्छ नि हजुरको एजकोहरू होइन, अब यसरी रमाएको होइन, स्कुल्सहरू गएको होइन, लगायत अब हुन्छ नि एकदम नर्मल लाइफमा बिताउने कामहरू गरेको देख्दा हजुरलाई स्याड कस्तो फिल हुन्छ?
हजुर, मलाई त एकदमै स्याड फिल हुन्छ।
स्याड फिल हुन्छ। तर यो भर्खर गीत गाउनु भएको थियो नि होइन, काँडामा रमाउने यस्तै यस्तै थियो है शब्द।
यस, यस, यस,
ओके, सो त्यस्तै त हो नि होइन त लाइफ।
यस।
सो के एकदम अहिले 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 पनि हुन्छ नि एकदम आफ्नो अवस्था देखेर स्याड फिल गर्नुहुन्छ कि होइन I'm happy हुन्छ नि, जस्तो सिचुएसनमा पनि ह्याप्पी हुने भन्ने के छ हजुरको सोच?
होइन, मलाई त त्यस्तो लाग्दैन कि, किनकि म माथि हिम्मत छ।
हिम्मत छ?
यस, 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 यस।
मेरो बुनु स्ट्रङ हो नि त है, स्ट्रङ हो है, जेनजी हो तपाईँ त अहिले। तपाईँलाई यो जेनजी आन्दोलन अस्ति भएको थाहा छ?
मलाई त थाहा छैन।
सुन्नु चाहिँ भयो नि है, जेनजीले पुरै एकदम हुन्छ नि भ्रष्टाचारको विरुद्ध कत्रो आन्दोलन गरे, हजुर त जेनजी, खतरा जेनजी हो कि नै?
यस। म चाहिँ जे कुरामा नि चित्त बुझाउने खालको छु।
अनि मेरो बुनु गुड हुनुहुन्छ। अनि सुन्नु न, हजुरको केही इच्छाहरू छ?
हजुर,
मलाई यो गर्नु मन छ, यो मेरो हुन्छ नि लाइफको एउटा सबैभन्दा ठुलो हुन्छ नि यो हो मेरो इच्छा भन्ने छ कि नै?
छ।
के छ भन्नुहोस् त?
मलाई एउटा ठुलो होइन के अरे पार्टीहरू हलमा होइन, मलाई एउटा ठुलो ठाउँमा गएर गीत गाउन मन छ।
भनेपछि एकदम अडियन्सको अगाडि, अडियन्सहरूको अगाडि।
यस, या,
अब यो पनि त हजुर हेर्नु लाखौँ मान्छेहरूले हेर्ला होइन, अडियन्सहरूले, यो पनि तपाईँको लागि प्लेटफर्म भयो नि होइन।
yes, yes,
so हजुरको इच्छा गीत गाउने है bucket लिस्टमा, कुनै दिन भयो भने दाइले तपाईँलाई त्यो पनि हेल्प गर्नेछ ल।
yes, yes. Okay, thank you दादा।
अनि हुन्छ नि जस्तै हजुर त यस्तो भएर त यति ह्याप्पी हुनुहुन्छ होइन, म स्ट्रङ गर्ल हो भन्नुभयो होइन, गीत पनि गाउनु भयो, हामीलाई रमाइलो पनि लाग्यो होइन।
यस, यस, यस।
सो अब अरू त के सोध्नु र, यस्तै छ उस्तै छ होइन। सो एकदम ह्याप्पी मुमेन्टतिर जाउँ ल।
हजुरहरूले फेसबुकहरू चलाउनुहुन्छ?
चलाउँछु त, हामी फ्रेन्ड हुने है, हुन्छ।
हस्, ओके,
सो म हजुरसँग अब इन्ट्रेस्टिङ कुराकानी गर्छु ल है।
ओके।
हजुरको फेभरेट कलर कुन हो?
मेरो फेभरेट कलर ब्लू।
ब्लू। ओहो, सेम पिन्च, मेरो पनि फेभरेट कलर ब्लू। अनि हजुरको हुन्छ नि, हजुरले यो मुभिजहरू हेर्नुहुन्छ, फिल्महरू?
मलाई सबसे धेरै त अनमोल केसीको फिल्महरू मनपर्छ।
ओ अनमोल केसीको अहिले भर्खरै अनमोल केसीको नयाँ फिल्म आयो नि, जेरी अन टप, त्यो हेर्नु त पाउनु भएन है।
हजुर।
अब त्यो फिल्म हेल काठमाडौँमा अब युट्युबमा रिलिज हुन्छ होला, छिट्टै हेर्नुपर्छ ल।
पाइनँ।
म रिलिज भयो भने म आउँछु नि, सँगै हेर्ने नि तपाईँ र म।
हस्, हुन्छ। ओके।
भनेपछि हजुरको फेभरेट एक्टर अनमोल केसी, अनि फेभरेट एक्ट्रेस
यस। एक्ट्रेस भनेको मतलब?
हिरोइन
ए, मलाई त हिरोइन त मन पर्दैन।
मन पर्दैन कोही पनि? कोही पनि हिन्दीको पनि इङ्ग्लिसको पनि?
No.
No?
I don't.
So हजुरकोमा मैले यताउति देखेँ होइन, टन्नै डग्सहरू पपिजहरू देखेँ क्या होइन।
Yes.
हजुरलाई एनिमल्सहरू पनि मनपर्छ कि नै?
मलाई क्याट पनि मनपर्छ, डग पनि मनपर्छ।
क्याट र डग दुइटै मनपर्छ?
यस।
क्याट धेरै मनपर्छ कि डग? लु डग, ओहो यस।
डग।
मलाई चाहिँ क्याट मन पर्दैन, अलि अलि एटिट्युड हुन्छ क्या क्याटको होइन?
यस।
होइन, डगहरू कस्तो माया गर्दै आउँछ, मेरो चाहिँ डग।
Yes.
हजुरको भनेपछि favourite animal dog.
Yes.
So मेरो प्यारो बुनु, अब हामी एन्डिङतिर छौँ है, एन्डिङतिर छौँ।
ओके. ओके.
अब के गर्ने, जाँदा जाँदै केही भन्न चाहनुहुन्छ यो हेर्ने जतिजना हुनुहुन्छ नि यो अडियन्सहरूलाई तपाईँको तर्फबाट, हजुरको मनबाटै क्या मैले सोध्न बिर्सेको अथवा मलाई यो सोधिदिनु भएको भए हुन्थ्यो, म यो भन्थेँ नि भन्ने फिल हुन्छ नि होइन, त्यस्तो केही छ भने ल अडियन्सलाई भनिदिनुहोस् ल।
Okay.
अनि हुन्छ त।
मेरो तर्फबाट सबैजनालाई धेरै धेरै माया छ। सबैजनालाई I miss you. मेरो भिडियोलाई पनि लाइक गरिदिनुहोस्।